नमस्कार, हाम्रो आवाज अनलाइन टेलिभिजनमा प्रियजनको स्वागत छ। समाजमा केही फरक काम गर्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने सन्दर्भमा आज एकजना युवा समाजसेवी जो रोल्पामा जन्मनुभयो, अहिले ललितपुरमा बसेर कर्म गर्दै सामाजिक कार्यहरूमा तल्लीन हुनुहुन्छ। योभन्दा अगाडिको एपिसोडमा हामीले एउटा बालगृहमा उहाँहरूको संयोजकत्वमा सहयोगी रकमहरू केही सहयोग गरेको हामीले यहाँलाई देखाइसकेका छौँ। तिनै व्यक्तित्व किम थापा हुनुहुन्छ हाम्रो माझमा, जल्दो बल्दो युवा सर्कलको एउटा ज्वलन्त उदाहरण, राम्रो काम गर्ने, कर्म गर्ने व्यक्तित्व। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ किम सर यहाँलाई।
धन्यवाद हाम्रो आवाज टिभी।
के छ, कसरी दिनचर्या बिताउँदै हुनुहुन्छ? यति सानै उमेरमा मजाले सामाजिक कामहरू गरिरहनु भएको छ, कसरी समय छुट्याइरहनु भएको छ?
हजुर, खासमा अब सामाजिक काम भनेको होइन, विशेष भनेको मैले वैदेशिक भनौँ न त विदेशी भूभागबाट चाहिँ मैले स्टार्ट गरेको थिएँ होइन। त्यसमा रोल्पा जलजला समाजसेवा डुवा कतारबाट म त्यहाँ प्रवेश भएर होइन, त्यहाँका अहिलेसम्म पनि त्यहाँ एउटा खाडी मुलुकमा एउटा रोल्पा जलजला समाजसेवा स्थापना गर्नुभएको छ, जसमा हुनुहुन्छ होइन हाम्रो चाहिँ शिव केसी अनि खडक घरती मगर, त्यसै गरी चेतमान रोका मगर, त्यसै गरी सूर्यबहादुर विक अनि त्यसै गरी लगायत भवेन्द्र बुढाथोकी हुनुहुन्छ। उहाँले चाहिँ 2008मा चाहिँ विशेष गरी उहाँहरूले चाहिँ रोल्पा जलजला सेवा समाज प्रवासी चाहिँ स्थापना गर्नुभएको थियो। र विशेष गरी अब रोल्पा जलजला समाज सेवा स्थापित क्रममा म 2011मा म कतारमा पुगेको थिएँ होइन। कतारमा पुग्दाखेरिको खासमा त्यतिखेर भन्यो भनेपछि मलाई खासमा होइन एउटा रोल्पाली साथीहरू भनेको एकदमै कमै होइन। त्यहाँपछि कम भइसकेपछि लगभग 15-16 महिनासम्म चाहिँ म चाहिँ यथार्थ रूपमा चाहिँ सँगै चाहिँ रोल्पाली साथीहरूबाट सम्पर्क विहीन भएँ होइन। सम्पर्क विहीन हुँदाखेरि तपाईँको एउटा चाहिँ साइटमा होइन, हामी काम गर्ने कन्स्ट्रक्सन लाइनको साइटमा एउटा सल्यानको भरत केसी हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ तपाईँहरूको रोल्पा जलजला समाज सेवाको महाधिवेशन हुँदैछ सर, तपाईँ पनि जानुहोस् भनेर चाहिँ सल्लाह सुझाव दिनुभयो। अब जाने त होइन, सम्पर्क चाहिँ बिन छु होइन, कसरी जाने त? अनि त्यहाँपछि मैले तपाईँले चाहिँ उताको नयाँ पत्रिका नै थियो होइन, त्यसमा हेर्नुहोस्, त्यसमा चाहिँ विज्ञापन दिएको छ भन्ने कुरा गर्नुभयो। नभन्दै म चाहिँ ड्युटी आएर मार्केट भनौँ न बिहिबारको दिन थियो होइन, गएर मार्केटमा तपाईँको चाहिँ लिएँ। तपाईँको नम्बर मिडियामा चाहिँ दिनुभएको रहेछ। नम्बर ल्याइसकेपछि हाम्रो त्यतिखेरको जुन त्यतिखेरको कार्यकालको अध्यक्ष चाहिँ हाम्रो कैलाश घरती मगर हुनुहुन्थ्यो होइन। अनि कैलाश घरती मगरसँग मैले सम्पर्क गरेँ। अनि तपाईँको त्यतिखेरको चाहिँ माहौल एउटा रोल्पा जलजला समाज सेवाले चाहिँ धेरै चाहिँ फराकिलो ढङ्गबाट चाहिँ आफ्नो चाहिँ स्टेपहरू चाहिँ चालिरहेको थियो। त्यतिखेरको चाहिँ कलाकारहरू होइन एकदमै फरक ढङ्गको थियो त्यतिखेर।
रोल्पा जलजला समाज जस्तो प्रवासमा बस्ने नेपालीहरूको, विशेष गरी रोल्पालीहरूको भन्न रुचाएँ मैले होइन, रोल्पाको साथीहरू धेरै सक्रिय हुनुभएको छ, त्यहीँको प्रेरणाले अहिले तपाईँ सामाजिक काम गरिरहनु भएको छ, यसको अर्थ?
हजुर, त्यहीको प्रेरणाले र विशेष गरी त्यति मात्र नभएर तपाईँको एउटा सामाजिक सञ्जालमा चाहिँ काम गर्न पाउँदाखेरि र एउटा अब त्यहाँको रोल्पाको बडा क्षेत्र संरक्षण समिति बडाचर एउटा चाहिँ त्यहाँ पनि संस्था थियो। त्यहाँ पनि हरेक कार्यहरू चाहिँ सम्हाल्दै होइन, हरेक कार्यलाई चाहिँ अँगाल्दै चाहिँ अगाडि बढ्दै होइन, र पक्कै पनि गर्दै गर्दै आउँदाखेरि यहाँसम्म चाहिँ आइपुगेको।
होइन, यो उमेरमा खास त कमाउने जमाउने रमाउने बेला हो भन्छन् धेरैले होइन, तर तपाईँ चाहिँ रोल्पामा जन्मिनुभयो, प्रवास विदेश पनि गइसक्नुभयो त्यहाँ पनि सामाजिक काम गर्नुभयो र फेरि नेपाल फर्केर यहाँ ललितपुरमा बस्नुहुन्छ, आफू पनि जिउनु पर्यो, यो सहरमा टिक्नु पर्यो होइन। सामाजिक काम गर्न त निकै गाह्रो कुरा हुन्छ नि, कसरी त्यसको आय स्रोत आय आर्जनहरू कसरी कलेक्सन गर्नुहुन्छ?
त्यसको भन्नुभन्दा पनि सर होइन, एउटा सामाजिक काम गर्नको लागि होइन, एउटा बाहिरको मात्रै बाहिरको रूपबाट मात्रै गर्छु भनेर हुन्न, त्यसलाई चाहिँ भित्रदेखि चाहिँ अँगालेर आउनुपर्छ एउटा कुरा होइन। र त्यसमा कस्तो हुन्छ भनेपछि सामाजिक काम र एउटा सहयोग भन्ने कुरो चाहिँ मलाई चाहिँ अत्यन्तै चाहिँ भित्रदेखि नै आउँछ क्या, मनैदेखि आउँछ। किन भनेपछि म यदि कसैको त्यो छ भनेपछि कसैलाई चाहिँ त्यसलाई चाहिँ भनौँ न त त्यसलाई चाहिँ कसैले केही आफूसँग हुने सहयोग छ भनेपछि म चाहिँ त्यसलाई दिन पनि तयार छु।
र एउटा कुरो फेरि के हुन्छ भने त्यसमा फेरि यदि मसँग चाहिँ होइन त्यस्तो अलिकति बहिष्कार गर्ने साथी यदि मसँग चाहिँ कुनै खाले साथी छ भनेपछि त्यो मबाट फेरि सम्बन्ध टाढा पनि हुनसक्छ। खासमा त्यस्तो साथीहरू सायद एउटा मेरो मिलनसारको रूपले पनि होला होइन, कमै भेटाएको छु होइन। म खासमा फेरि मेरो कस्तो छ भनेपछि अब ठुलासँग ठुलै होइन, सानासँग सानै होइन, अब म त्यस्तो चाहिँ खाले चाहिँ मेरो चाहिँ होइन ऊहरू छ, एउटा व्यवहारिक भन्नुहुन्छ नि त्यो छ होइन। त्यो भएको कारणले गर्दाखेरि नि म चाहिँ समथिङ 2011बाट तपाईँको 17 18 17सम्म बस्दाखेरि म विदेशमा कुनै पनि साथीहरूसँग तपाईँको चाहिँ त्यस्तो अब एक्सनहरू लिने, यताउति गर्ने, झगडा गर्ने, यताउति त्यस्तो चाहिँ कदापि पनि पाइएन। प्रायः जसो साथीहरूले वैदेशिक ठाउँमा भए तापनि माया गर्नुहुन्थ्यो होइन, उ गर्नुहुन्थ्यो धेरै।
राम्रो काम गर्ने मान्छेलाई सबै ठाउँमा साथ सपोर्ट हुन्छ भन्ने यहाँको कुरा आयो होइन। र अस्ति भर्खरै मात्रै हामीले हाम्रो आवाजमा एउटा प्रोग्राम पनि बनाएर हालिसकेका छौँ। तपाईँले एउटा बाल गृहमा गएर मिना महर्जन अनि तपाईँ लगायतका विदेशमा बस्ने धेरै साथीहरूले सहयोग गर्नुभएको सहयोग रकम पनि त्यहाँ गएर हामीले हस्तान्तरण गरेका थियौँ होइन। र अहिले पछिल्लो समयमा पनि फेरि अन्य अरूको निम्ति फेरि तपाईँहरू फन्ड कलेक्सन गर्दैछौँ भन्नुभएको थियो होइन। के को लागि, कस्तो कस्तो व्यक्तिको लागि सहयोग गरिरहनु, सहयोगको कलेक्सन गर्ने काम गरिरहनु भएको छ अहिले?
खासमा यो चाहिँ के हो भनेपछि हेर्नुहोस् होइन, विशेष भनेको तपाईँको यो एउटा अब खासमा एउटा सामाजिक सञ्जालमा होइन काम गर्नु पर्दाखेरि तपाईँको खासमा जति पनि हुनुहुन्छ हिजो चाहिँ सहयोग गर्ने साथीहरू जति पनि हुनुहुन्छ 10 जना टिम हुनुहुन्थ्यो, उहाँहरूलाई विशेष धन्यवादका शब्द र अझै यही हाम्रो आवाज टिभीबाट आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति हुनुहुन्छ वैदेशिक क्षेत्रमा चाहिँ जस्तो चाहिँ होइन एउटा हाम्रो चाहिँ शिशिर भण्डारीले चाल्नु भएको भिजन छ होइन, एउटा त्यो उसको लागि कृष्ण ओलीको लागि होइन र राज राणा भाट जस्तो लागि त्यस्तो चाहिँ सहयोग गरिनु भएको छ। जस्तो वैदेशिक भूमिमा रहेर पनि होइन आफ्नो चाहिँ एउटा गाँसको चाहिँ भनौँ न त तीन भागमा एक कटाएर होइन सहयोग गर्नुभएको छ। सर्वप्रथम त मैले अझै पनि उहाँहरूले चाहिँ मेरो भित्री मनदेखि नै विशेष धन्यवादका शब्दहरू चाहिँ दिन आभार व्यक्त गर्न चाहन्छु सरी। र विशेष हाम्रो जुन नेपाल सरकारले चाहिँ गर्न नसकेको काम चाहिँ बाहिरबाट धेरै चाहिँ अब कामहरू उद्धार गरिदिनु भएको छ। त्यसै गरी भनौँ त अब हिजो भूकम्पका दिनहरूमा पनि हाम्रो चाहिँ जस्तो कलाकारितामा रहेर तापनि धुर्मु सुन्तलीले पनि धेरै चाहिँ अब चाहिँ कामहरू चाहिँ अगाडि बढाइदिनु भयो होइन, एकदम निष्पक्ष ढङ्गमा होइन। र खासमा अझ धुर्मु सुन्तलीको भन्ने हो भने त तपाईँको के हो त भनेपछि जुन चितवनको जुन थियो सायद तपाईँलाई थाहै छ होला, त्यो जुन उसलाई चाहिँ जुन भड्काइया तोडफोड गरिरहेको थियो होइन, त्यसमा चाहिँ अलिकति म चाहिँ दुःखी पनि थिएँ होइन। हुन त अब उहाँहरूसँग चाहिँ अब सङ्घर्ष गर्न नसकेन, उहाँहरूसँग अलिकति चाहिँ अब सायद हाम्रो सम्पर्क पनि छैन होइन, तर भए पनि एउटा युट्युब मार्फत हेर्दा पनि अलिकति मन चाहिँ भित्री मन चाहिँ दुखेको थियो।
क्रिकेट ग्राउन्ड त्यो बनाउने तयारीमा थियो, त्यो अब पछि अलिकता त्यसमा विवादहरू पर्यो भन्ने कुरा हो होइन। यहाँ यसरी बोलिरहँदाखेरि जस्तो धेरै सहयोगी मनहरू जस्तो जो नेपालमा बसिरहनु भएको छ त्यहाँको अत्याधिक मान्छेहरू छ नि त, जो धेरै पैसा पुँजीपति व्यक्तित्वहरू, उहाँहरूले नगरेर बरु विदेशमा गएर सानो सानो काम गर्ने साथीहरूले चाहिँ बढी सहयोग गर्ने गरिन्छ, कुनै पनि नेपालीले दुःख पर्दा भन्छ। त्यो चाहिँ के हो वास्तविकता?
वास्तविकता भन्ने भनेपछि तपाईँको थाहै छ नि त होइन। हिजो चाहिँ अब रवि लामिछाने दाइले चाहिँ होइन अब हरेक ठाउँबाट चाहिँ अब विदेशमा रहेर घरमा जुन चाहिँ हिंसा हत्या चाहिँ हिंसा परेका चाहिँ दिदीबहिनी उद्धार गर्नुभएको थियो नि त, त्यो भएको कारणले त्यो सिस्टमबाट हेर्ने भनेपछि तपाईँको के भइरहेछ भनेपछि अलिकति चाहिँ त्यसलाई चाहिँ पनि चाहिँ अहिले चाहिँ जुन छ प्रवासमा विभिन्न समाजसेवा सङ्घ संस्था छ, गैरवासी एनआरएन चाहिँ एनआइसिसी छ होइन, त्यो संस्था छ, त्यो भएको कारणले गर्दाखेरि पनि धेरै चाहिँ सहयोग र धेरै चाहिँ जुन पहिलेको भनौँ त 2002 1 3 4 भन्दा नि अहिले चाहिँ धेरै परिवर्तन भएको छ र धेरै साथ सहयोग र एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै साथ सहयोग पाउनु भएको छ होइन, त्यसरी देखिरहेछौँ।
सामाजिक सञ्जालको माध्यमबाट यसरी काम गर्दाखेरि होइन, अब विशेष त धेरै अब मनकारी साथीहरू प्रवासमा दुःख गरेर तपाईँले अघि नै भन्नुभयो 3 भागमा एक भाग चाहिँ आफ्नो घाँस कटौती गरेर सहयोग यहाँ पठाउँछन्, तर कतिले चाहिँ व्यावसायिक रूपमा पनि त्यो काम गरिरहेछ, जस्तो आफू पनि बाँच्ने अरूलाई पनि बचाउने भन्ने तरिकाले होइन, किनभने फन्ड कलेक्सन गर्ने अनि केही पैसाहरू आफूले राखेर केही पैसाहरू मात्रै लगेर बुझाउने गरेको छ। तर यहाँहरूको मैले त्यो पाइनँ होइन, निष्पक्ष रूपमा काम गर्नुभएको छ। अनि जीविकोपार्जन गर्न सामाजिक काम गर्ने व्यक्तिले जीविकोपार्जन गर्न पनि अलिक कठिन हुन्छ भन्छ, यहाँ चाहिँ कसरी बाँचिरहनु भएको छ यो सहरमा अहिले?
अब यहाँ भनेको तपाईँको त्यही हो, एउटा सामाजिक काम गर्ने व्यक्तिले पहिलो कुरो त होइन, अब केही कुराहरू त गुमाउनै पर्छ नि होइन। मेन भनेको म सामाजिक काम गर्छु होइन, जस्तो हुन्छ नि एउटा मान्छेले गर्छ नि तपाईँको मिडियामा भाइरल आउनलाई चाहिँ हरेक नौटङ्कीहरू हरेक कुराहरू गर्छ नि त होइन। त्यो होइन, एउटा दाम होइन, तपाईँको नामभन्दा तपाईँको काम, दाम र नामभन्दा काम चाहियो पहिला होइन, काम पनि चाहियो, तर हल्का चाहिँ त्यसमा चाहिँ के भनेपछि दाम पनि चाहियो। किन भनेपछि सामाजिक काम गर्दाखेरि होइन यताउति हिँड्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, त्यता फौजल खर्च भइहाल्छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अब सामाजिक काम गर्नको निम्ति होइन, जसमा अहिले चाहिँ मेरो सोचाइ यो हो कि तपाईँको जहाँसम्म छ पूर्व मेचेदेखि पश्चिम महाकालीसम्मको चाहिँ सहयोग एउटै हुनुपर्छ। र अब चाहिँ अझै पनि हामी जुन देश विदेशमा रहने चाहिँ हामी चाहिँ जुन युवाहरू छौँ होइन, हामी एकजुट हुनुपर्छ। जस्तो हामी एकजुट भइदियो भने के हुन्छ, त्यसमा फरक भिन्नता के देखिन्छ भनेपछि अलिकति त्यसमा जस्तो भनिन्छ नि, अब तपाईँको जुन एउटा म असहायक हुँ, तर मेरो भविष्यमा चाहिँ जुन एउटा म एउटा सिम्पल युवक हो क्या, सिम्पल युवक भएकोमा तपाईँ भोलि आएर मेरो चाहिँ क्षणमा होइन के परिआउँछ मलाई पनि थाहा हुँदैन कि होइन। किन भनेपछि हामी भोलि बिहान तपाईँको एउटा संस्था एउटा सङ्गठन कुनै गऱ्यो भनेपछि हामी चाहिँ जस्तो पीडित व्यक्तित्वलाई छिटो उद्धार गर्न सक्छौँ होइन। त्यसरी चाहिँ एउटा युवा शक्तिको चाहिँ सङ्गठन चाहिँ गर्न एकदमै जरुरी छ होइन। खासमा त्यो भएको कारणले गर्दाखेरि म के भन्छु भनेपछि यदि सबैले चाहिँ तान्न नसकेला होइन, विश्वास पनि नहोला होइन, तर के भनेपछि यदि इच्छुक व्यक्तित्वले चाहिँ होइन सम्पर्कमा आउन सक्नुहुन्छ होइन। त्यो अब
लगभग अहिले तपाईँहरूको ग्रुपमा यो टिम वर्किङमा जे काम गरिरहनु भएको छ नि, कतिजना जति साथीहरू हुनुहुन्छ?
हजुर हुन त तपाईँको 24-25 जना हुनुहुन्छ होइन। अब हुन त कतिपय साथीहरूले होइन अब सहयोग गर्छौँ पनि भन्नुभएको छैन, कतिपय अब त्यस्तै होइन। त्यो भएको कारणले गर्दाखेरि अब यस्तो हो कि अब एउटा मसँग चाहिँ होइन एउटा स्वच्छ र एउटा निष्पक्ष निस्वार्थ समाजसेवी गर्नको लागि एकदमै हामी जस्ता युवक होइन, एउटा भनौँ त एउटा मनमा पाप होइन, तपाईँको अब त्यस्तो स्वार्थीबारी होइन पक्षबारी काम नगर्ने चाहिँ युवाहरूको चाहिँ आवश्यकता चाहिँ छ अहिलेको
निष्पक्ष रूपमा काम गरेर समाजमा केही देखाउने युवाहरू चाहिँ अगाडि बढ्न चाहेमा किम सरलाई सम्झिनु पर्यो, हजुरलाई सम्झिनु पर्यो।
देखाउने। हजुर।
तपाईँको के छ, तपाईँहरूको केही ग्रुपिङ केही अब त्यस्तो अब एउटा टिम यहाँ काठमाडौँमा रहेको संस्था चाहिँ केही छ, त्यो ग्रुपमा तपाईँहरूको केही छ? त्यो
अहिले खासमा अब ग्रुपिङ सिस्टमबाट हामी चाहिँ अहिले हाम्रो जुन एकजना सर हुनुहुन्छ मलेसियामा, उहाँको चाहिँ अलिकति बिरामीको प्रभाव कारणले गर्दाखेरि जुन मन बाठा मगर हुनुहुन्छ, बिरामीको कारणले गर्दाखेरि हामी चाहिँ मिटिङ बस्न सकिरहेको छैनौँ होइन। र विशेष भनेपछि अब चाहिँ हामी छिटै चाहिँ अगाडि बढ्नेछौँ र हामीसँग अलिकति केही छन् है तपाईँको मृगौला पीडित अनि त्यसै गरी हाम्रो चाहिँ क्यान्सर पीडित हुनुहुन्छ होइन। हामी तत्कालै चाहिँ हामी बसेर यसको चाहिँ जुन अभियानलाई चाहिँ हामी सुरुवात गर्नेछौँ।
नयाँ अभियान सुरु गर्दै हुनुहुन्छ, त्यसको पनि शुभकामना। अब धेरै तपाईँ जस्तै मन भएका धेरै साथीहरू होलान् होइन, कसैलाई दुःख परेको बेलामा साथ दिने सपोर्ट गर्ने कोही होला, उहाँहरूको लागि के भन्नुहुन्छ?
हजुर हजुर। अब यस्तो कस्तो भने अब तपाईँले मैले अघि नै कुरा छोडिसकेँ यस विषयमा होइन। अब के हुन्छ भनेपछि अब मैले के भन्छ तपाईँ हाम्रो जनजीवन भनेको भोलि कुन अवस्थामा गरिदिन सक्छ होइन, त्यो भएको कारणले गर्दाखेरि पनि अब हामी चाहिँ होइन एउटा निष्पक्ष ढङ्गबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ होइन। अब धेरैभन्दा पनि हामी चाहिँ पैसा एउटा आर्थिकलाई मात्र, आर्थिकको पाटोले मात्र हेर्नुहुन्न क्या, आर्थिक सँगसँगै हाम्रो बुद्धि विवेक पनि लाउनुपर्छ। जस्तो एउटा व्यक्तिलाई होइन, एउटा चाहिँ एउटा पीडितले एउटाले 1000 रुपियाँ चाहिँ सहयोग गर्छ भनेपछि व्यक्तिले हामी चाहिँ सबै मिलेर एउटा चाहिँ सङ्गठनभित्र बसेर हामी चाहिँ 5000 सहयोग गरिदिउँ नि त, त्यही नै ठुलो कुरो हो नि त होइन। किनभने पटक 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 चाहिँ सहयोग गर्नु परेन नि त, एउटा सामूहिक रूपमा गएपछि होइन सबैको अलिकति सबैको जमघट पनि हुन्छ, एकजुट पनि भइन्छ होइन। त्यो त्यसरी गइयो भनेपछि तपाईँ जस्तो जति पनि हुनुहुन्छ हाम्रो विदेशमा बस्ने साथीहरू अथवा देश यहीँ नेपालमा बस्ने साथीहरूलाई होइन, हामीले अलिकति सजिलो चाहिँ संस्कर्ता चाहिँ अलिकति हुन्छ नै होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अब जति हुनुहुन्छ यदि सहयोगी मनहरू होइन, जति हुनुहुन्छ सम्पूर्णलाई होइन एउटा निष्पक्षको बाटो हिँड्नुपर्छ होइन। अब एउटा भनौँ नि त तपाईँ दुई चार पैसा कमाउने भनेको रोडमा बसेर उनीहरूले कमाउँछ क्या होइन, तपाईँको दुई नम्बरी गरेर कमाउँछ, तर त्यस्तो बाटो जानुहुन्न कि मलाई यस्तो कि खासमा मैले अघि नै भनिसकेँ, मलाई चाहिँ कुनै पैसाको लागि म यस्तो लालच र कुनै म मिडियामा चर्चा र भाइरल हुनको निम्ति म चाहिँ यो गरेको पनि होइन होइन। म यथार्थ समाजसेवी हो र मेरो सहयोगी भावना चाहिँ आजदेखि होइन कि आज यो हाम्रो आवाज टिभीमा आउँदादेखि होइन कि हिजो जुन म रोल्पा जलजला समाज सेवा कतारमा चाहिँ प्रवेश भयो त्यहाँदेखिको चाहिँ अनुभवहरू, त्यहाँदेखिको चाहिँ एउटा मन हो।
अब यहाँ समाजसेवी युवा जुझारु युवा हुनुहुन्छ होइन, तपाईँलाई धेरै साथीहरूले चिन्नुहुन्छ, सायद हामीलाई भन्दा पनि तपाईँलाई धेरै साथीहरूले चिन्नुहुन्छ। विभिन्न रोदी घरहरूमा पनि आबद्ध भएर गीतहरू गाउनु भएको छ। खिम सरको गीत कहिले हामी सुन्न पाउँछौँ भनेर पनि कतिलाई चाहना होला होइन, उहाँहरूलाई के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
यो विषयमा तपाईँको मेरो दुईवटा अप्सन होइन, दुईवटा अप्सनमा मलाई चाहिँ अब तपाईँको समाजसेवी र अब तपाईँको कलाकारिता क्षेत्र हो होइन। अब हुन त अब एउटा हिजोदेखि चाहिँ अब केही साथीहरूले भन्नुभएको थियो होइन, अब तपाईँ हामी मिलेर चाहिँ मिडिया चाहिँ चलाउँ होइन, हरेक कुरा थियो, तर उहाँहरू विदेशमा हुनुहुन्थ्यो होइन र म चाहिँ नेपालमा पऱ्यो होइन। त्यो भएर अलिक संस्कर्ता पनि हुन सकेन, संस्थाबाट अगाडि बढ्न पनि सकेन, आशाहरू त धेरै नै आउँछन् होइन। तर के भनेपछि मेरो मेन मुख्य भनेको एउटा समाजसेवी र एउटा गीत सङ्ग कलाकारिता क्षेत्र हो होइन। त्यो भएको कारणले गर्दाखेरि म कलाकारिता क्षेत्र र समाजसेवी क्षेत्रलाई एकदमै मन पराउँछु, रुचाउँछु पनि।
यहाँको त्यो जे सोच बनाउनु भएको छ, जे विचार राख्नु भएको छ त्यो पुरा होस्। हाम्रो आवाज अल इन्टायर टिमको तर्फबाट शुभकामना। अनि हाम्रा कैयौँ दर्शकहरूले यति बेला हेरिरहनु भएको छ हामीलाई। अब जाँदा जाँदै मैले हजुरलाई सोध्न भुलेका, तपाईँलाई केही भन्नु भन्नु लागेका कुराहरू केही छन् भने हाम्रो श्रोताहरूको लागि राख्न सक्नुहुन्छ।
विशेष गरी जति पनि हुनुहुन्छ हाम्रो देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सायद अब 2076 सालको विजय दशमीको शुभकामना चाहिँ आदान प्रदान गर्न चाहन्छु हाम्रो आवाज टिभीको तर्फबाट र हाम्रो जुन सङ्गठन तर्फबाट। र विशेष गरी यतिखेरकै अवस्थामा जति पनि हुनुहुन्छ हाम्रो चाहिँ देश विदेशमा छरेर हरेक पीडितहरूलाई चाहिँ उद्धार गर्नुभएको छ हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, जस्तो तपाईँहरू क्षमतावान हुनुहुन्छ मिडियाकर्मी सम्पूर्णलाई म के भन्न चाहन्छु भनेपछि विशेष मेरो व्यक्तिगत सरी हाम्रो आवाज टिभीबाट र मेरो व्यक्तिगत तर्फबाट र हामी सम्पूर्णको तर्फबाट विशेष धन्यवादका शब्द आभार व्यक्त गर्दछु। र विशेष हाम्रो आवाज टिभीलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। अझै हामी चाहिँ तपाईँहरूको साथ सहयोग चाहिँ भनिन्छ नि तपाईँको नङलाई मासुको आवश्यकता, मासुलाई नङको आवश्यकता भनिन्छ नि, त्यस्तो चाहिँ एउटा आवश्यकता पर्छ होइन। जसमा तपाईँहरूको चाहिँ जुन मिडिया छ हाम्रो आवाज टिभी होल्डिङ युनिटलाई चाहिँ धेरै धेरै धन्यवादको शब्द आभार व्यक्त गर्न चाहन्छु।
व्यस्त हुनुहुन्थ्यो र पनि हाम्रो आवाजको अफिससम्म आएर केही कुराहरू गर्ने अवसर दिनुभयो हामीलाई। यो अवसरप्रति हामी पनि आभार व्यक्त गर्दछौँ। फेरि अन्य एपिसोडहरूमा अन्य कुराकानी फेरि गरौँला। आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
आउँदा जाँदा लाउँला फिराती।
हजुर हस्, एकदमै सर।